सुरुङ त आधा पनि भएको छैन।
आधा पनि भएको छैन अरे सुरुङ। कति मिटर छ दाजी?
यो 300 मिटरको सुरुङ हो के?
300 मिटरको सुरुङ है। साँखरको 6 नम्बर 7 नम्बर वडा होइन, चापाकोट 6 र 7, त्यतापट्टि फाँट जति पनि छ नि यही पानीले सिँचाइ हुन्छ के।
हनवीर राणाले खनेको
हनवीर राणाले यो आफ्नै मेहनतले खोलेको है यो।
आग्री धान
छिन्नी हतौडाले चाहिँ नि यहाँ सुरुङ बनाउनु भएको।
हतौडाले
कति सय फाँटको अरे?
यो 2200 बोरी साँखर फाँटको कुलो बाँधबाट आग्री बाँधबाट आउँदै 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 यहाँ आएर यो डिभाइड भएर दुई पार्टिसन दुई भागमा बाँडिएको।
2200।
ए
2200 बोरी खेतको कुलो हो यो।
2200 मुरी खेतको कुलो रहेछ कि यो दुईटा?
यो करिब करिब 200-250 वर्ष अगाडि खनेको कुलो हो यो।
ल 250 वर्ष पुरानो कुलो, यसको मुहान कहाँ छ?
यो हाम्रो यसको मुहान त्यहाँ जाँदैछौँ केलाकी खोलामा।
अब हामी जाँदैछौँ त्यहाँ हेर्न। मैले त्यहाँ त्यस्तो सुरुङ छ अरे कि ऐतिहासिक।
ल जाउँ। पियालेको बाटोमा गाडी हिँडेको
यो साँखर फाँटको ठुलो कुलाको
जाली।
दाजी मलाई त एकदम आनन्द आएछ त्यसै।
ठिक छ।
एकदम ठिक छ। यो बिरुवा फाँट हो, यसलाई बिरुवा खेत भन्छ।
के ठाउँ भन्छ यसलाई? बिरुवा खेत।
बिरुवा साँखर फाँटको मुहान बिरुवा खेत।
ए यो ढलाइ गरेको कहिले अरे? कुलो ढलाइ गरेको
यो हामीले 48-49 सालमै माग गरेका थियौँ जिल्ला सिँचाइमा। त्यसपछि लगभग लगभग 50-52को हाराहारीमा यो पहिलोचोटि ढलान भयो 50-52मा।
50-52 सालमा।
त्यसपछि क्रमागत रूपमा सबै काम सम्पन्न हुने गरी जिल्ला विकासले सिँचाइ तथा जिल्ला विकासले पनि लगानी गर्यो।
ए
र अहिले यो अब ठाउँ ठाउँमा निर्माण गर्नुपर्ने अवस्था छ कि। यो बिरुवाको मुहान भन्छ यसलाई। यो पहिलो डिभाइडर यो हो, यहाँबाट पहिलो डिभाइडर यो बिरुवा खेतलाई यहाँबाट बाँडेर जान्छ पानी।
ए ए यहाँबाट यताबाट गयो।
यहाँबाट जान्छ।
ठिक ठिक।
अहिले त एकदम
यो पानी पिउन मिल्छ होला नि दाजी?
शुद्ध छ अहिले यो खोलाको पानी।
ल पहिलो सुरुङ सुरु भयो है।
पहिलो सुरुङ सुरु हो।
ए त्यो जालो यसो हटाइदिनु त हातले, यो जालो।
यसलाई
के भन्छ आउरी?
यो पुरानो यो सुरुङलाई आउरी भन्छ, यो पुरानो भाषामा आग्री भन्छ।
ए
यो पहिलो सुरुङ हो।
ए
सानो आउरी,
म टर्च बाल्छु है।
ल यहाँबाट यो 5-7 मिटर जतिको होला, अर्को 10 मिटर जतिको छ
ए
सानो आग्री।
ए एउटा यो भयो, त्यहाँबाट फेरि छिर्यो।
त्यहाँबाट यहाँ फेरि अर्को छ, यो लगभग लगभग 20-30 मिटरको दूरीमा छ, यो 20 मिटरको दूरीमा छ।
20 मिटर। ए ल यही हो कि हामी हेर्न आएको।
फेरि यो लगभग 20 मिटरको दूरीको आग्री छ लम्बाइ।
लम्बाइ 20 मिटर देखेछ होला। ए यहाँबाट सुरुङ खोज्नु भयो यसरी यताबाट है। पुरै भिड रहेछ नि त, कुलो ल्याउने ठाउँ नभएपछि त यहाँ एडभेन्चर। ए यो भित्र जाने बाटो होला यो
बाटो आउटलेट, यहाँ सफा गरेर फाल्ने ठाउँ।
आउटलेट के। भित्र सुरुङ खन्दाखेरि सफा। ए कुलो जो रहेछ यहाँ, यही पानी बगिरहेछ
पानी बगिरहेछ, बर्खा कुलो सोरेर बगाएर फाल्ने ठाउँ हो।
हो। ए त्यहाँबाट यता निस्कियो त पानी है। ए यस्तो
यो सानो आग्रीको प्रवेशद्वार,
सानो आउरीको प्रवेशद्वार।
सानो आग्रीको यो प्रवेशद्वार हो सुरुङ।
जाम अगाडि।
जम जम।
अनि यो कोलकाता खोल्सीको कलभर्ट
यता माथितिर आएको खोल्सोलाई कुलो नबिगारोस् भनेर यहाँ कलपोट।
भनेर यहाँ कलभर्ट राखेको, यहाँ जाली साली राखेर रोकेको।
ए यहाँबाट थियो है, यहाँबाट थियो।
पहिला यहाँबाट पुरानो यो पहिरो गयो,
अनि पछि यता भाटिएर यहाँबाट खोलेको रहेछ के।
पहिराले कटान गर्यो, त्यसपछि यताबाट खोलेको।
ए पुरा सुविधा लिएर हिँडेको छु।
मुख्य बाटोमा खाने।
चट्टान कालो भएर होला पानी पनि कालो देखेछ के।
मजाले पहिरो
तर यो यस्तो डिजाइनमा इन्जिनियरिङ कुलो भएर छ नि, यति टाढा आइयो है, एकनासले पानी बगेछ के,
हरिचन्द्र बस्ताकोटीको अध्यक्षता,
झ्याप्पै ओह्रालो पनि नै के, त्यस्तो मजाको डिजाइन के। पक्की गरेको त कति साल भन्नुभयो अरे, 50-51 होइन?
50-51।
राम्रो इन्जिनियरिङ रहेछ। ए यहाँ केही देखियो है अब ल,
यो पानी फाल्ने
पानी धेरै भएको।
ओभरफ्लो फालेर साथीहरूले तल बगर छिर्की छिर्की ल्याएर यहाँ बगर बगाइदिने।
हरिचन्द्र बस्ताकोटीको अध्यक्षतामा यो पानी फाल्ने आउटलेट सहित सबै गरे।
यो पहिलो बाँध देखियो है, यो पानी अब धेरै हुन्छ नि, यो खोलिदिने रहेछ के, ओभरफ्लो आउटलेट।
यो धेरै हुँदा ओभरफ्लो
ए यहाँबाट चट्ट फालेपछि फेरि यही केलादी खोलामै गयो। यही खोलाको पानी सुरुङबाट आयो, यता धेरै भएको पानी यहीँबाट गयो फेरि।
धेरै गयो।
यो केलादी मन्दिर पछाडिको होइन, केलादी मन्दिर पछाडिको खोलो हो क्या यो।
हो, पछाडिको खोला, यही खोलाको नामबाट केलादी घाट रहेको।
ए यही खोलाबाट चाहिँ नि केलादी घाट नाम रहन गएको है।
पहिलो सुरु
ल आयो, हामी आउन खोजेको ठाउँ आयो है, आउरी।
आउरी
यो आउरी भनेको के हो खास?
है, अब पानी फाल्ने ढाडै हो,
पुरानो भाषामा यो ढाँडै हो,
घाट भनेको सुरुङ।
मार्ग, सुरुङ मार्ग
सुरुङ मार्गलाई यहाँको गाउँले भाषामा प्राचीन कालमा आउरी भनिन्थ्यो के।
आउरी।
200-250 वर्ष पुरानो है। साँखरको 6 नम्बर 7 नम्बर वडा होइन, चापाकोट 6 र 7, त्यतापट्टि फाँट जति पनि छ नि यही पानीले सिँचाइ हुन्छ के।
हजुर,
खालि पहिला कस्तो थियो, 200-250 वर्ष पहिला बर्खाको चाहिँ नि उ थियो नि दाइ होइन, बर्खायामको चाहिँ नि वेट गर्न पर्थ्यो।
हो पर्थ्यो भने अहिले यो पक्की कुलो भइसकेपछि पानी सबै जान्छ, सहज तरिकाले किसानहरूले काम गर्न पाउनु।
अहिले पक्की कुलो भइसक्यो, सबै जान्छ। 200-250 वर्ष पहिला साँखरकै के अरे नाम, हनवीर राणाले यो आफ्नै मेहनतले खोलेको है।
हनवीर राणाले खनेको आग्री
यो छिन्नी हतौडाले चाहिँ नि यहाँ सुरुङ बनाउनु भएको।
ढाँड हतौडाले गहतको झोलले छेप्दै छिनाले खन्दै खन्दै यो लगभग लगभग छ्याप्ने
गहतको झोल तताएर छ्याप्ने अनि त्यो सुक्खा खाने, त्यहाँबाट खन्नी गरेर
खाने, अनि यहाँ खन्दै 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 लगभग 300 मिटर आग्री छ यहाँ
300 मिटर चाहिँ नि यहाँभित्र सुरुङ रहेछ।
सुरुङ छ।
ओह नै हजुरले टर्च बालिदिनु त, मैले भित्र देखाउँछु। ल हेर्नु, टर्च अलिक सानो गरौँ, त्यसलाई धकेल्नु ल्याउनु त्यसलाई। ए देखाउनु। ओहो मान्छे छिर्न मिल्दो रहेछ नि त नि, होइन त?
मिल्छ यहाँ हामी छिरेर बगर सोध्ने हो नि त।
भने म अलि भित्र छिर्छु, रङ्ग लाग्यो मलाई त।